यहाँभन्दा माथितिर चाहिँ मान्छे पोल्छ होइन। त्यो एरियामा छिर्यो भने त्यो भनेको डेन्जर जोन हो, जे पनि हुनसक्छ। माथिबाट ढुङ्गा हान्न पनि सक्छ जति बेला नि। मैले होइन भुतले। Hi guys, welcome back to my another vlog. It's me the change name. अनि अहिले चाहिँ अँध्यारो छ किनकि म हिँड्ने अँध्यारोमा हिँडिरहेको छु कि गाइज होइन। आज शनिबारको दिन होइन, म चाहिँ यसो बिहान बिहान मर्निङ वाक चल्दिउँ अनि भिडियो पनि बनाऊँ भनेर बाइस धारा जानु लाग्छ होइन एक्लै। हेरौँ गाइज, हेरौँ है। म चाहिँ भर्खर मेन रोडमा आइपुगेँ होइन, भर्खर मेन रोडमा आइपुगेँ। अझै 15 मिनट लाग्छ होला सायद, दौडेर गयो भने चाहिँ 15 मिनट लाग्छ, नत्र भने त्यस्तै आधी घन्टा लाग्छ हिँडेर गयो भने चाहिँ। हेरौँ गाइज, म नाइटमा आउनु नै क्या रमाइलो रहेछ क्या। नाइट चाहिँ के भनौँ होइन, बिहान भइसक्यो, त्यही पनि अझ म उज्यालो चाहिँ भएको छैन क्या। अनि त्यही भएर सालो म चाहिँ एक्लै हिँडिरहेको छु। क्या फ्रेस फ्रेस हावा खान पाउँथेँ तर सालो यहाँ धेरै धुलो उठ्छ क्या, त्यही भएर अनि बिहान बिहान अलिकति राम्रो हुँदैन नि त। ओ म केही देखाएको छैन, तर के छैन। ल गाइस हेरौँ म उतासम्म। साला म चाहिँ अलिक हिँडेरै जान्छु किनकि साला म अहिले दौडेर गयो भने त म छिटै पुग्छ नि त। त्यहाँ त साला अलि लुटेराहरू बस्छ क्या, त्यहाँ अलि पार्क नै छ, माथि जङ्गल नै छ होइन, त्यहाँ चाहिँ साला लुटेराहरू बस्छ अनि भरे लुटिदिन सक्छ मलाई। त्यही भएर अलिकति उज्यालो भएपछि चाहिँ मात्रै पुग्ने गरी जान्छु म होइन। त्यही भएर म बिस्तारै हिँडेर गइरहेको छु अहिले चाहिँ यस्तो स्लो मोसनमा। अब छिटैको जानु पनि हुँदैन क्या, लुटिदिन्छ। आइज ला भुराहरू मर्ने जानु, आइज चिची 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 आइज कुती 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 चो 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 ल खट्यो भाइ, टोक्छ अहिले फेरि। बाइस धारामा चाहिँ के के छ भन्दाखेरि चाहिँ पार्क छ होइन, अनि मन्दिर छ, म नि यसो दर्शन पनि गरिदिउँ अनि यसो हावा पनि फ्रेस हावा खाऊँ त्यहाँनिरको भनेर जान लाग्छु बिहान बिहानै होइन। म चाहिँ अलिक छिटै पुग्छु जस्तो लाग्यो, तर म त्यति छिटो चाहिँ जान्न किनकि त्यहाँ माथि लुटिदिन्छ क्या केटाहरूले, अलिकति जङ्गल छ होइन, लुटेराहरू बस्छ क्या त्यहाँ। अनि त्यही भएर अलिकति उज्यालो भएपछि मात्र जाने हो गाइस। क्या मजा आइरह एक्लै हिँड्न नि, खुसी हुँदो रहेछ यार, क्या फ्रेस फ्रेस भयो। तर साला मैले मुख पनि धोएको छैन होइन, मुखै नधोइकन म हिँडेर आइरहेको छु होइन। मलाई बिहान बिहान मुख खासै धुँदिनँ, त्यही पनि यस्तो छ। आँखै साला गजडी जस्तो देखिरहेको, तर त्यस्तो चाहिँ छैन। म चाहिँ यहाँ बस पार्कको ब्रिज आइपुगिसकेँ भर्खर होइन। साला यो पुल चाहिँ होइन एकदम प्याक हुन्छ दिउँसोनिर बेलुकानिर चाहिँ, तर अहिले चाहिँ एकदम खाली छ यो। अनि सुकुन आइरह मलाई एकदम, क्या रमाइलो लागिरहेको छ कि या। अब साला यहाँतिर अलिकति धेरै नै फोहोर हुन्छ होइन, यहाँ चाहिँ सफाइ गर्दैन क्या प्रायः यहाँकोले चाहिँ, सुकुन पाउँछ यहाँ चाहिँ। वा अब उता जाउँ, कहाँ कहाँ पुग्छ हेरौँ गाइस। या my God, यो बजार देखिरहनु भएको गाइस, यहाँ चाहिँ आफूले रेट मिलाउन सक्नुपर्छ है, नत्र भने तिमीहरूलाई ठगिदिन्छ के। यहाँतिर एउटा प्यान्टलाई 2000 भनिदिन्छ, तर त्यो 1000 रुपियाँ पनि पाउँछ गाइस यहाँतिर चाहिँ होइन। त्यो आफूले रेट मिलाउन सक्नुपर्छ कि, नत्र भने ठगिदिन्छ गाइस, डबल रेट भनिदिन्छ क्या यहाँ। तपाईँ भएर डिस्काउन्ट माग्नुपर्छ, यतिकै नकिन क्या। ल गाइस, अघिसम्म चाहिँ कस्तो अँध्यारो थिएन गाइस, अब चाहिँ लाइट आयो किनकि म एकछिन यहाँ बसेर बोल्छु है गाइस। गाडीले ठ्याक्कै लाइट दियो क्या मलाई, ओ thank you गाडी भाइ। अनि के भन्दाखेरि चाहिँ मैले चाहिँ साला मेरो भाइलाई नि जम भाइ तिमी र म रनिङ हान्नुपर्छ भनेको होइन, साला त्यो नमानिरहेको क्या, त्यो साला उठ्नै सक्दैन अरे क्या। ए नजान्न दाइ, कस्तो रहेछ साला चुतिए गएको होइन, लाइट बालिरहेको छ झन्। यहाँ चाहिँ लास्टै प्याक रहेछ होइन, रोड क्रस गर्दैछु म चाहिँ अहिले, रोड क्रस गर्दैछु, यसरी जानुपर्छ। लास्टै प्याक छ, सबैजना यहाँ तरकारी बेच्न आउनु भएको रहेछ होइन, त्यो भएर बबाल प्याक छ, एकदम प्याक रहेछ क्या साला। आधी रोडै यहाँ उयो भइसकेको छ क्या, यहाँ आधी रोडै यहाँ के भन्ने अब तरकारी बजार भइसकेको छ यहाँ चाहिँ होइन। म चाहिँ बिस्तारै गइरहेको छु होइन, बिहान बिहान क्या बबाल देख्दो रहेछ झन् यहाँ तरकारी बजार टन्नै छ साला। यहाँ चाहिँ अलिकति सुनसान टाइपको रहेछ होइन, यस्तो छ साला। अगाडि एउटा के उभिएर बस्यो भने नि म त फाडी हुन्छ होला गाइस। यहाँ चाहिँ अलिकति अँध्यारै छ होइन साला, त्यही भएर म अब यो क्यामेरा बन्द गरेर चल्दिन्छु दौडेर होइन, किनकि साला यहाँतिर लुटेराहरू लुकेर बस्न पनि सक्छ। अनि त्यही भएर म चाहिँ अब क्यामेरा बन्द गरेर चलिदिन्छु कि त स्पिड दौडिन्छु गाइस, लुटेराहरू बस्न सक्छ।
के भएन गाइस, मैले भर्खर दुइटा अङ्कल देखेँ, त्यही भएर म चाहिँ बिस्तारै हिँडिरहेको छु। म त सातै उडिरहने यस्तो अँध्यारो ठाउँमा भरे साला मलाई किडन्याप हान्थ्यो भने त जस्तो फिल भइरहेको क्या। गाइस मैले चाहिँ त्यहाँ भर्खरै दुनोट पसल देखेँ होइन। दुनोट चाहिँ मेरो एकदम फेभरेट हो फेरि होइन। बिहान बिहान चिया र दुनोट खान क्या मजा आउँछ। मलाई चाहिँ घरकोले 50 रुपियाँ दिनुभएको थियो होइन दुध लिएर आइज भनेर, तर साला म यहाँबाट दुनोट किनेर लगेर खानै जाँदैछु होइन। यहाँ पोल्थ्यो त साला बन्द रहेछ क्या। म कति छिटो आएँ क्या साला, एउटा दुनोट पनि पोलेर बसिरहेको रहेछ यहाँ चाहिँ। तर अगाडि पनि छ नि त एउटा पसल, अगाडि किन्न जान्छु म अब। मैले दुध किन्न पैसा दिएको थिएँ, तर म यो खर्च गर्दैछु दुध किन्नलाई होइन। अब म दुध कहिले कहिले म कति बजी जान्छु होइन। आन्टी दुनोट पोलिसक्यो अब बिहानको ताजा ताजा?
ताजा त हो बाबु, तातो चाहिँ छैन। ताजा त हो बाबु, तातो चाहिँ छैन। ताजा त हो बाबु, तातो चाहिँ छैन।
अरे कहना क्या चाहते हो?
अबे साले।
तातो चाहिँ छैन है? अझ भर्खरको पोल्नु भएको होइन?
भर्खर त एकछिनपछि पोल्ने हो, ताजा ताजै
ए कति टाइम लाग्छ आन्टी?
कति टाइम भन्दा पनि त्यही 15-20 मिनट लाग्छ।
ए 15 मिनटमा आउँछु है। गाइस साला खप्परै अभागी हो कि क्या यार। मैले चाहिँ उता पुग्न लाग्यो अब। म चाहिँ रोड क्रस गरौँ होइन, यताउति हेर्नुपर्छ अनि स्पिड दौडेर जानुपर्छ, किनकि यहाँ साला धेरै बस्नु हुँदैन, गाडीले हानिदिन्छ। ओ my God, म चाहिँ अब पुगिसकेको छ यहाँ। छिरिसकेँ। पार्क बबाल राम्रो छ तर, किनकि यो यस्तो हुन्छ कि बिहान आयो भने चाहिँ फ्रीमा हो, दिउँसो आयो भने चाहिँ तपाईँहरूले पैसा टिकट लिनुपर्छ होइन। म त्यही भएर फ्रीमा नै आउँछु अनि बिहानको मजा पनि लिन्छु भनेर फ्रीमा आइदिएको। कस्तोमा यसो हेरेको कस्तो यो क्या डर लाग्ने क्या। यसो हेर्नु न जहाँ पनि होइन अँध्यारो अँध्यारो, साला भूत बङ्गला जस्तो देखिरहेको क्या, भूतहरू बस्ने ठाउँ जस्तो देखिरहेको छ होइन। ओ कति अँध्यारो, अलिकति लाइटमा चल्दिउँ हेर्दै साला भूती बङ्गला जस्तो। कसम भने भूत फिल्म बनाउन चाहिँ रमाइलो हुने रहेछ बिहान बिहान यहाँ, बबाल छ के। ओ my God कसम भने। भर्खर मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ डिस्को चलिरहेको रहेछ। अब म चाहिँ यहाँ एकछिन नाच्छु होइन। ए साला कस्तो क्या लाइटै यस्तो भइरहेको क्या, कञ्चन आयो क्या अरे यार, लाइट भएर छिटो भएको यार। रमाइलो छ। म चाहिँ साला अलिकति बिहान आऊँ भनेर झन् बिस्तारै हिँडिरहेको, त्यो नि क्या छिटो आइपुगेँ क्या। अब साला बिहान नहुने जेलसम्म म पनि एकछिन यसो उफ्रिदिउँ होइन, अनि बिहान भएपछि म तपाईँहरूलाई बब्बाल देखाउँछु। कस्तो अँध्यारो छ गाइस। साला म चाहिँ अब जङ्गल हन्ट हान्दैछु होइन, माथितिर जाँदैछु एक्लै, साला सिना चौडा करके जाँदैछु एक्लै। रिक्सले रिक्स है त इक्स है होइन। साला म माथि जङ्गल जाँदैछु एक्लै होइन। बालै भएन किनकि घुम्ने हो, सान दिएर जाने हो नि त। मा कसम म यहाँ यस्तो अँध्यारोमा एक्लै हिँडिरहेको छु माथितिर चाहिँ म साला तर एक्लै चढिदिन्छु। म चाहिँ घुम्न आएको, अब साला जे भेट्यो नि एकदम रमाइलो छ ठाउँ चाहिँ। सुकुन सुकुन। यहाँभन्दा माथितिर चाहिँ मान्छे पोल्छ होइन, त्यही भएर साला म चाहिँ जान्न, किनकि त्यो एरियामा छिर्यो भने त्यो भनेको डेन्जर जोन हो, जे पनि हुनसक्छ। त्यही भएर अब म एक्लै यहाँ बस्छु। माथिबाट ढुङ्गा हान्न पनि सक्छ जति बेला नि। मैले होइन भूतले यो भागौँ म पर्छ यार, मलाई भरे ढुस्न हान्छ भूतले। क्या चेताइदिएर क्या। एक्लै बसिरहेको थिएँ नि त, अनि माथिदेखि हिँडेको साउन्ड आइरहेको थियो क्या, टक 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 हिँडेर आइरहेको थियो साला। पछि त आन्टीहरू पो रहेछ क्या। झन्डै म त यार सातो पुत्लो भएन। त्यही पनि केही छैन, म त्यस्तो डराउनेवाला चाहिँ होइन होइन, तर केही छैन। हन्टेड जङ्गल हो यो चाहिँ।
साइरेन बज्यो यहाँको साइरेन, चरा झरेको। अब चाहिँ साला बिहान हुन लागिसक्यो नि त। को कराएर यस्तो हेर्तीमै को कराएर रहेछ। ए उ त्यो सुड्डो रहेछ, सुड्डो। म चाहिँ यहाँ माछा हेर्न आएको थिएँ होइन। मलाई यहाँ पहिला चाहिँ माछा हेर्न, बच्चामा चाहिँ होइन माछा हेर्न क्या रमाइलो हुन्थ्यो क्या यहाँ। साला त्यो माछा लगेर पकाएर खान पाए भए क्या खुसी हुन्थ्यो झन् अझ भनेर सोच्थेँ क्या। तर यहाँ मार्न दिँदैन नि त। अब चाहिँ बिस्तारै उज्यालो हुँदै जाँदैछ होइन। अब चाहिँ अलिक उज्यालो आउँदैछ, अब चाहिँ उज्यालो हुँदैछ। अनि साला म चाहिँ यहाँ अब उता जाउँ होइन, अझ कति घुम्नुपर्ने छ क्या। म त माथितिर पनि जानु थियो मतलब होइन, जङ्गल छ नि त, त्यहाँ पनि जानु छ मलाई, एक राउन्ड हान्नु छ। तर साला अलिकति अझ उज्यालो भइ जान्छ होइन, किनकि त्यहाँ माथितिर चाहिँ लुटेराहरू बस्छ क्या, बस्छ होला होइन। त्यही भएर म अहिले गएको छैन, बिस्तारै जान्छु। उताबाट चाहिँ अब घाम आउँदैछ बिस्तारै होइन। म चाहिँ साला तल फर्केर वर्कआउट गरिरहेको थिएँ होइन। अनि साला त्यहाँको एउटा दिदीले चाहिँ हेरेको हेरेको गरेँ क्या, साला त्यसले मलाई हेरेर वर्कआउट गरायो भन्दो रहेछ होइन। त्यही भएर म साला यहाँ माथि हेरेर गर्दैछु होइन। सरेन्डर गरिसकेर चाहिँ अब चाहिँ फुल्ली उज्यालो भइसक्यो होइन। म पनि यसो मुख धुन चल्दिनँ न त होइन, बाइसधाराको पानीले मुख धुने त एकदम राम्रो हुन्छ भन्ने सुनेको थियो। त्यही भएर अब म साला मुख धुन जाँदैछु। अलिकति राम्रो धारा, अलिकति ठुलो धारामा नभए मेरो त्यहाँ लास्टै छिट्काउँदो रहेछ। यहाँ बिस्तारै आउँछु, मुख धुन्छ अब चाहिँ म होइन। ओ गाइज, मैले मुख पनि धोइसक्यो। अब चाहिँ म माथि चल्दिन्छु होइन एक्लै। अब चाहिँ जङ्गल जानुपर्छ क्या। अब चाहिँ अलिक छ्या लास्टै गनाउँदो रहेछ यो पानी त। साला किन पो धोएँ क्या मैले मुख। साला यो पानी त लास्टै ढल पो गनाउँदो रहेछ क्या। अनि मैले भर्खरै होइन साला कपालहरू देखेँ क्या, कपालहरू साला जहाँ पनि कपालै कपाल आउँछ क्या, सुकुनै छैन क्या मलाई कहीँ जाँदा नि, साला सुकुन भन्ने कहीँ छैन क्या। ओ ब्रो, तिमी किन भागेको यार? नभाग न ब्रो, किन भागेको तिमी यार, किन बचाइरहेको? सालेले ग्याङ बनाउन त गएन साला, मलाई देखेर दौडिरहेको रहेछ। हेर न मलाई देखेर दौड्यो दौड्यो यसले साला अब ग्याङ बोलाउँछ। म त्यही भएर अब अन्तै जान्छु। त्यहाँ साथी रहेछ, त्यही झन्डै अघि आक्रमण गर्ने। त्यहाँ गयो भने साले मलाई यसले मलाई टोक्छ होइन। त्यही भएर म अन्तै जाँदैछु, किनकि तिनीहरूको ग्याङ छ नि त त्यहाँ। त्यही भएर साला यो चाहिँ म चाहिँ सिङ्गल छ भनेर हेपेको भनेर गइरहेको थिएँ, साला ग्याङमा पुग्यो त मलाई आक्रमण गर्न खोजिरहेको रहेछ। त्यही भएर म त्यहाँबाट गइनँ। अङ्कलको पछाडि जाँदैछु होइन, यो अङ्कलले मलाई प्रोटेक्सन दिन्छ, अङ्कलले प्रोटेक्सन दिन्छ मलाई गाइज। बाल बाल बच्यो झन्डै धुस्नु हाने यार तिनीहरूले मलाई मिलेर यार। साला एक्लै भए भए त म हानिदिन्थेँ, तर साला तिन चारवटा थियो नि त, अनि मैले सक्दैन नि त। त्यही भएर म चाहिँ अङ्कलसँग लुकेर आएँ। धन्यवाद अङ्कल। अब होइन अघि मैले के भन्नु थिएँ भने, अघि साला कति भने मैले के होइन दुईजना कपाल देखेँ क्या अघि भर्खरै होइन। अनि मैले खास पहिला नि देखिरहेको हुन्थेँ होइन। पहिला चाहिँ म बिहान बिहान उता मेपी जान्थेँ होइन। मेपी जाँदाखेरि चाहिँ होइन त्यहाँ चाहिँ के हुन्थ्यो भने साला कलेज जाने क्या कपालहरू साला त्यहाँ वर्कआउट गर्ने ठाउँमा उनीहरूको डेटिङ सुरु हुन्थ्यो क्या। साला चुम्बन चाटान गर्दै बस्थ्यो कि तिनीहरू चाहिँ होइन। साला म आउने बित्तिकै अनि फेरि जान्थ्यो कि तिनीहरू। अनि यहाँ चाहिँ साला बोकेर हिँडिरहेको रहेछ क्या साला। अनि कपालहरू साला जहाँ पनि छैन साला। म पनि हुन्थ्यो होला साला ह्यान्डसम र अनि क्युट भए हुन्थ्यो होला साला, मेरो पनि कपाल हुन्थ्यो होला होइन। के भएको थियो भने मेरो एउटा हादसा चाहिँ होइन, म साला 10 क्लासतिर पढ्थ्यो होला होइन। अनि मैले त्यतिखेर के होइन फर्स्ट टाइम आइफोन 7 प्लसबाट फोटो खिचेको थिएँ कि, बब्बाल ब्लर हानेको थिएँ पछाडि नै होइन, बब्बाल ब्लर आएको थिएँ। अनि त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि के भएको थियो त्यतिखेर अलिकति याद गर्न गाह्रो भयो साला, घन्टीले गर्दा अब फर्केर जान्छु फेरि उता भन्न जान्छु, घन्टीले डिस्टर्ब गर्यो। के भयो भन्दाखेरि म चाहिँ होइन अब फर्स्ट टाइम त्यतिखेर आइफोन 7 प्लसले फोटो खिचेको होइन, त्यही नि मेरो होइन साला त्यो दाइको के दाइले ल्याउनु भएको थियो, दाइ उता विदेशबाट आउनु भएको थियो होइन। अनि दाइले चाहिँ घुम्न जाउँ भन्दाखेरि म चाहिँ चल्दिएको थिएँ कि, चल्दिएको थियो दाइसँग घुम्नलाई। अनि फोटो नि खिचेको थियो, बब्बाल आएको थियो क्या फोटो होइन। त्यतिखेर फर्स्ट टाइम आइफोन 7 प्लसले खिचेको होइन।
साला यो अर्को एन्ड्रोइडहरूले भन्दा त यस्तो बबाल क्या त्यो फोटो त होइन। अनि मैले त्यो फेसबुकमा अपलोड गरेँ होइन। अपलोड गरिसकेपछि अनि मलाई चाहिँ अलिकति फ्रेन्ड रिक्वेस्ट आउन थाल्यो होइन। अनि केटीहरूको मेसेज आउन थाल्यो। अनि यसो भेटौँ पनि भन्यो होइन। अनि मैले मेसेज सेसेज गरेर होइन, भेट्न चल्दिउँ न त भनेर नि चल्दियो होइन। साला पछि अनि के भयो गाइस थाहा छ? साला कति घन्टीले डिस्टर्ब गरेर यार। मासाला सुकुनै छैन क्या यहाँतिर, अलिकति बोलौँ भनेको। अब चाहिँ यहाँ पछाडि लुकेर बस्दैछ होइन। अनि त्यतिखेर के भयो थाहा छ तपाईँहरूलाई? My God, त्यतिखेर के भयो भन्दाखेरि चाहिँ म साला गएको होइन, साला भेट्न त भेट्यौँ होइन, तर साला त्यो केटीले मलाई नचिनिरह क्या। म क्या सक भइरहेको क्या, त्यसले मलाई नचिनिरह, किनकि अब आइफोन 7 प्लसले खिचेको र त्यतिखेरको होइन रियलमा त छुट्टै हुन्छ नि त। म साला चोर जस्तो थियो रियलमा होइन, आइफोन 7 प्लसले बब्बाल होइन, पछाडिको ब्याकग्राउन्ड स्याकग्राउन्ड ब्लर हानेर बब्बाल देखाएको थिएँ होइन, अनि अलिकति ह्यान्डसम देखाएको थिएँ। त्यसले चाहिँ त्यस्तो रहेछ भनेर भेट्न आएछ साला, म पछि चोर जस्तो देखाएको थिएँ होइन। त्यहाँदेखि त भाइ भनिदिरहेको क्या साला, त्यसले मलाई सिधै भाइ रे के, भाइ भनिदिरहेको क्या। राम्रो भए भए चाहिँ दाइ नभन्ने, भाइ भाइ नि नभन्ने होइन, सिधै बेब रे होइन। अनि साला म अलिकति राम्रो थिएन नि त, अनि मलाई त सिधै त्यसले भाइ भनिदिरहेको क्या साला, क्या चित्त दुखिरह्यो होइन। फेरि त्यो म भन्दा होइन एक महिना मात्र सानो कि एक महिना सानो, मलाई चाहिँ सिधै भाइ रे क्या साला, राम्रो थिएन नि त साला, फोटो हेरेर लभ गरौँ भनेर रहेछ, तर साला रियलमा त म चोर जस्तो छ नि त। तर त्यसले सोचे जस्तो केही नि भएन। अनि पछि साला होइन, पछि 5-6 महिना 5-6 वर्षपछि त्यो साला होइन 10 वर्षको होइन त्यो पिआरवाला अङ्कलसँग बिहे गरेर गयो क्या, त्यो आफूभन्दा 10 वर्ष जेठोसँग। मलाई चाहिँ एक महिना सानो भयो भनेर भाइ भन्यो। पछि साला त्यो चाहिँ आफै होइन 10 वर्षको अङ्कलसँग बिहे गरेर गयो क्या त्यो, यस्तो चण्डाल हुन्छ। अनि त्यहाँदेखि चाहिँ मैले एउटा नि केटी हेर्दिनँ अबदेखि जिन्दगीमा, जबसम्म म पनि साला पैसा सैसा कमाउँदिनँ, आफ्नै बाइक हुँदैन, आफ्नै होइन आफ्नै घर हुँदैन, त्यहाँसम्म चाहिँ म एउटा केटी पनि हेर्दिनँ भनी। तर मैले उता माथि क्या राम्रो एउटा केटी देखेँ मन्दिरमा, अब यस्तो हेरेर आउँछु ल गाइज। त्यो मैले अघि हेर्न आएको थिएन साला, त्यो राम्रो छैन रहेछ साला, सुड्डी रहेछ होइन, पछाडिबाट ड्रेस मात्र राम्रो लगाएर आउनु भएको रहेछ, सुड्डी रहेछ होइन, यत्तिकै बेकारमा हेर्न आएँ होइन। म झन् क्या राम्रो देखाएको थिएँ, टाढाबाट मात्र राम्रो देखाएको थिएँ होइन, तर साला नजिकबाट चाहिँ छैन रहेछ, हुनु रहेछ। अनि त्यही भएर म एकछिन माछा हेरौँ होइन। यो चाहिँ कत्रो ठुलो माछा क्या, यसलाई लगेर घरमा पकाएर खान पाए भए क्या मिठो हुन्थ्यो होला है। कत्रो ठुलो, के पनि छैन साला। म त यहाँ माछा हेर्न चाहिँ मजा आउँथ्यो पहिला बच्चामा होइन मलाई, तर अहिले पनि मजा आउँछ। अहिले चाहिँ खाना मजा आउँछ कि हेर्नुभन्दा नि। अघि चाहिँ म होइन को राम्रो केटी रहेछ भनेर हेर्न गएको थिएँ, तर त्यो केटी होइन रहेछ, सुटी रहेछ होइन, अलिकति राम्रो ड्रेसअप हानेर आउनु भएको रहेछ। अनि त्यही भएर म झुक्या मात्र रहेछ होइन, जहाँ पनि साउन्ड डिस्टर्ब गर्छ, झुक्या मात्र रहेछ। अघि चाहिँ म होइन टाढाबाट हेर्दा चाहिँ त्यस्तो देखाएको थिएँ, तर नजिकमा होइन रहेछ। त्यही भएर म यहाँबाट माथि जाँदैछु। कहाँबाट? यहाँबाट चढ्ने हो सिधै। यस्तो उकालो छैन, अलिकति मोटे मान्छेहरूले चाहिँ यहाँबाट चढ्नलाई गाह्रै हुन्छ। यस्तो फिस्टे हुँदा त चढ्न सकिरहेन, गाह्रै छ है तिनीहरूलाई चाहिँ। यो साला एकदम उकालो छ क्या, यस्तो छ कि उकालो माछालाई। अनि यो मोटे मान्छेहरूलाई चाहिँ अलिक गाह्रै हुन्छ, त्यही भएर साला सुकुटीहरू भयो भने त्यस्तो दौडिन सक्छ नि त। उता आन्टी हिँड्नै नसकिरहनु भएको रहेछ होइन, गाह्रो छ नि त, लोद उकालो छ यो। त्यो आन्टीभन्दा म अगाडि पुग्ने गरी दौडिन्छ है त। यहाँबाट जस्तो लाग्यो। एकछिन रेस्ट गरौँ, लो थाक्यो यार। सुकुन, क्या बबाल साउन्ड आउँछ चराको। यो माथि चाहिँ होइन अलिकति भूत बङ्गला जस्तो छ होइन, त्यहाँ नजाउँ, जे पनि हुनसक्छ। क्या सुकुन, खासै केही पनि छैन रहेछ यहाँ जङ्गलमा छैन। अब म त्यही भएर तल जाँदैछु फेरि। नजारा बबाल आउँछ। गाइज म तल झरिसकेको छ होइन, जस राम्रो रमाइलो लाग्यो माथि जङ्गल जाँदा एक्लै जाँदा नि होइन, किनकि त्यो चाहिँ साला मिनी ओयो होटेल रहेछ क्या, मिनी ओयो होटल कपालहरूको लागि होइन।
सिङ्गलहरूको लागि चाहिँ जङ्गल हो, अरूको लागि चाहिँ होटेल हो। तिमी र म पनि एक दिन यसरी हुन्छ नि मर्निङ वाक आउनुपर्छ ल, यसरी अङ्कल र आन्टी यसरी हामी पनि यसरी आउनुपर्छ। मैले चाहिँ एउटा मेरो पार्टनर भेटेँ। ओ दोस्त, तिमी कहाँ यहाँ आइरहेको? पार्टनर, पार्टनर हेर न, किन डराएको हो ब्रो? डराइरहेको साला त। यहाँबाट लड्न सक्छ अलिकति, ध्यान दिएर बस्नु होला। यहाँबाट लड्यो भने गयो साला। ओ यहाँबाट घाम आउनु लागिरह। घाम आयो गाइस। म साला एकछिन यहाँ बसिदिन्छ है थचक्कै, क्या बबाल लाग्यो, मासुले झ्याउ लाग्यो होइन। अया ओए कसम भनेर के हो गाइस यो, के हो क्या गाइस यो, कति बबाल के। ओ गाइस, ओ गाइस यार, एक दिन शनिबार आउँछ अनि यस्तै रमाइलो हुन्छ गाइस होइन। कलरबाट म अलिकति क्या बबाल क्या गाइस, बबाल लास्टै बबाल लाग्यो मलाई चाहिँ होइन, त्यो घाम आएको देखेरै होइन। अनि साला म अब यहाँबाट झऱ्यो भने चाहिँ तल पुग्छु, तर म झर्ने गरी त बस्दिनँ होइन। अनि जे होस् क्या खुसी लागिरह होइन भिडियो बनाउँदा नि होइन। किन बनाइरहेको छु भन्दाखेरि चाहिँ अबको 10 वर्षपछि यो भिडियो मैले हेर्न पाएँ भने नि मलाई क्या खुसी लाग्छ क्या। त साला म एक्लै 22 धारा गएको थिएँ कि, रनिङ हानेको थिएँ पहिला यति वर्षमा भनेर होइन, पछि बुढेसकालमा हेर्न रमाइलो हुन्छ क्या भिडियो होइन, त्यही भएर म अपलोड गर्छु क्या गाइज। त्यस्तो नराम्रो नलिदिनु होइन, साला के जस्तो चुतिए भिडियो हाल्छ यसले नभनिदिनु होइन। मलाई क्या खुसी लाग्छ क्या त्यस्तो क्याप्चर गरेर हाल्न होइन, अनि पछि हेर्दाखेरि क्या बबाल लाग्छ क्या आफैले आफै, ल म यस्तो थियो भनेर होइन। अनि त्यही भएर त्यस्तो नराम्रो नलिदिनु होइन, बिस्तारै बिस्तारै राम्रो गर्दै जाउँला होइन। के छ र एक बारको जिन्दगीमा होइन, एक दिन त कस्तो राम्रो भिडियो नहाल्ला त मैले होइन। त्यही भएर गाइज यति सबै हेरिदिनु भएको भने चाहिँ सेयर गरिदिनुहोस् होइन, तपाईँको साथीहरूलाई पठाइदिनुहोस् यार, जसलाई नि यार पठाइदिनुहोस्, फ्रीमै हो होइन, पैसा लाग्दैन। म पैसा एक रुपियाँ पनि लिँदिनँ तपाईँहरू होइन, सब्सक्राइब पनि गरिदिनु, म पैसा लिँदिनँ तपाईँहरूदेखि होइन, किनकि सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन, बरु मलाई आउन सक्छ होइन। आयो तपाईँहरूले सब्सक्राइब गर्यो भने चाहिँ मलाई आउन सक्छ होइन, अनि त्यही भएर तपाईँहरू गरिदिनु होइन, तपाईँहरूलाई फ्रीमै हो, ट्याङ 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 सेयर हानिदिनु होइन। म यस्तो यस्तो एक्सप्लोर गरिरहन्छु होइन बेला बेलामा, अनि तपाईँहरूलाई भिडियो हाल्दै गर्छु, मलाई नि खुसी हजुरहरूलाई नि खुसी यदि हेर्नुहुन्छ भने होइन। तर के होइन, म खासै काहीँ पनि गइरहेको हुँदिनँ। सो गाइज आजलाई भिडियो यति नै, bye bye, love you guys.